गाइज हामीले चाहिँ यति निङ्ग्रो भेटायौँ। कस्तो राम्रो फुल छ, यो चाहिँ मैले रोपेको फुल हो।
कति मुठा होला हौ यहाँ त घाँस पनि। 100 मुठा त होइन होला।
लिनुहोस्। हुँदैन। Hi everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि I hope हजुरहरू चाहिँ एकदमै सन्चै हुनुहुन्छ होला भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गरेको छु। आज पनि त्यस्तै बेलुका त्यही अफिस पछाडि त्यही 5:30 जति भयो। अनि त्यसपछि हामी चाहिँ यसो बाहिर निस्किन लाग्छौँ साथीहरू, अर्ग्यानिक तरकारी खोज्न क्या। जहिले पनि निङ्ग्रो खोजेको नि भिडियो मात्रै हाल्छ भनेर नभन्नु होला। अब त्यस्तै छ अहिले बर्खाको बेलामा पाउने भनेको निङ्ग्रो अनि फर्सीको मुन्टा, इस्कुसको मुन्टा, त्यस्तो त्यस्तै हुन्छ नि त साथीहरू। त्यही भएर एकदम मनपर्छ निङ्ग्रो चाहिँ मलाई। अनि त्यही भएर अनि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभयो भनेदेखि चाहिँ मेरो रामेछापमा ट्रेनिङ थियो। अनि ट्रेनिङको बेला त अब खालि मासु भात के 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 थियो नि त। अनि त्यस्तो यस्तो सागहरू चाहिँ अर्ग्यानिक खानेकुराहरू चाहिँ खाएको थिएन। त्यसपछि त्यही भएर चाहिँ म जान लागेको छु माया।
हजुर। हेलो हेलो।
अनि यिनी चाहिँ मेरो साथी हो। अनि यिनी धेरै न्यास्रिन, कहिले यिनको ड्युटी पर्छ कहिले मेरो ड्युटी पर्छ, कहिले म न्यास्रिन्छु कहिले तिमी न्यास्रिन्छौ।
कहाँ?
अनि हाम्रो त धेरै भइसक्यो, कहिले तिम्रो ड्युटी परेको बेलामा म यहाँ एक्लै, मेरो ड्युटी परेकोमा तिमी एक्लै हुन्छौ नि त। अनि धेरै पछि हामी भेट मिलन भएको छ नि त।
भेट मिलन भयो।
त्यही भएर चाहिँ हामी जाँदैछौँ। हेर्दै गर्नुहोला साथीहरू। केही भन न तिम्रो राय सल्लाह।
अब आज नि अब निगुरोको भ्लग त आउने होला नि।
के गर्नु त अब यस्तो बर्खाको बेलामा यस्तै हो, निङ्ग्रो, त्यसपछि के अर्को मुन्टा, त्यस्तो त्यस्तै आउँछ। हेर्दै गर्नुहोला साथीहरू। आजको दिन चाहिँ हाम्रो यस्तो रहेको छ। बिहान चाहिँ एकदम घाम लागेको थियो, चर्को घाम लागेको थियो। तर अहिले ठ्याक्कै 5 बजे पछाडिको चाहिँ यस्तो छ मौसम, पानी आउला आउला जस्तो भइरहेको छ, यस्तो छ। ठ्याक्कै यहाँ माथि चाहिँ खाडादेवी हो। खाडादेवी मन्दिरको दर्शन गर्नु साथीहरू मेरो यो भिडियोबाट एकदम राम्रो छ। अनि यस्तो छ हाम्रो चाहिँ साथीहरू। हाम्रो हेल्पेसमा अनार पनि फलेको छ। पहिला चाहिँ एकदम धेरै फलेको थियो पोहोर साल चाहिँ, यसपालि चाहिँ अलिक कम्ती फलेको छ। तर हामीलाई यति भए पनि पुग्छ। कस्तो राम्रो फुल छ, यो चाहिँ मैले रोपेको फुल हो। कति धेरै फुलेको हौ यो फुल। यतातिर सबै मैले रोपेको फुल हो, तर यो चाहिँ एकदम राम्रो छ। यहाँ तलबाट जानुपर्छ, तलबाट पर जाने अनि माथि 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 हेर्दै जाने।
कहाँ जाने?
देखाएर हुन्छु म त यो हाम्रो।
मकै कस्तो राम्रो फलेको है।
अनि हामी चाहिँ जाँदैछौँ।
यो बिचको बारी चाहिँ मुना मिसहरूको होइन रहेछ है।
यिनलाई मैले अझै पनि बारी चिनाउन सकिनँ। अब 1 2 3 गर्दै चिनाउने होला। मलाई एक दिन म मुनालाई ल्याएर अनि त्यसपछि चिनाउँछु ल।
अनि मकै देख्छ नि देखेको छ नि त। उयो मुना मिसहरूको मकै त हरियो मकै खाने बेला भइसकेको छ है।
भइसक्यो नि ऊ, कस्तो खतरा। गाइज हामीले चाहिँ यति निङ्ग्रो भेटायौँ, अझै पनि खोज्दैछौँ अब कता कता पाइन्छ। कति धेरै हुने के यतिखेर त निङ्ग्रो पनि। ओइ कताबाट गएको? बाटो त छैन त। अबि कहाँ माथि माथि हो त्यो, माथिल्लोमा चाहिँ हो क्या माथि बारी। यो त हामी त पहिला नआएको ठाउँमा पायौँ त। राम्रो भयो भने यस्तो खतरा हुन्छ कि। यही हो टक्क टिप्ने, यस्तो राम्रो हुन्छ। गड गाइज निङ्ग्रो धेरै भएर होइन, कहाँ तल झरेको फेरि।
यता टिप्छ हो।
निङ्ग्रो धेरै देखेर म त भिडियो बनाउनै बिर्सेछु भने। ओ my God, त कति धेरै है। ए यतातिर छ नि त खासमा त।
मेरो धेरै दिन्न म तिमीलाई। म त गर्मीले पाकेको
उयो टिप न, यहाँ हेर न कस्तो राम्रो उयो एउटा उयो हेर त क्या खतरा छ, तलबाट टिपेको हुन्छ नि त।
यो टिप्नु चाहिँ म तल आउँदिनँ है।
वाउ,
गर्मीले पाकेँ।
ए बाटो भेटेछौँ हामीले। वाउ, मकैभित्र पसेको गर्मीले खान परेपछि अनेक गर्नुपर्ने यो। हजुर
सोल्टिनतिर हावा
ल,
गर्मी भयो।
अनि यो निङ्रो केलाएर राख्ने होला नि त पहिला,
भोलि बिहान खेलौँ न।
अनि बेलुका चाहिँ के खाने?
छ
कहाँ हुनु छैन नि।
छ क्या
मौगीले सुषमा सिस्टरले भन्ने ठाउँ त गएकै छैन नि हामी।
फेरि जानु।
कति धेरै है। अब यो छिटो छिटो टिपेन भने सबै सोतर हुन्छ नि। अस्ति नै त्यस्तै भएको थियो क्या। Oh my God, हजुरहरूलाई कतिको मनपर्छ निङ्रो? मलाई चाहिँ एकदमै मिठो लाग्छ र हामीले एकदम चाँडै टिप्यौँ। खतरा, वाह।
यो मकै बारीहरू त बस्नै नसकिने गर्मी है। ओहो,
त्यही भने पानी चाहिँ आउला आउला जस्तो छ, तर आउने चाहिँ हो कि होइन है। हिजो पनि एकछिन आयो, त्यसपछि त्यस्तै पसिनाले। गर्मी नभए नि, गर्मी चाहिँ गर्मी नभए नि भने चाहिँ घाम नलागे नि गर्मी चाहिँ छ है। एकैछिनमा यस्तो भयो। हामी निङ्रो टिपेर आउँदा अब हामी अब कता कता जान्छौँ त हावा खानलाई। त्यसपछि आएर हाम्रो यो चाहिँ सिमलको रुख होइन, सिमलको रुख हो। अनि हामी चाहिँ यसो यहाँ नेरी चाहिँ एकदम चिसो हावा आउँछ, अनि यतातिर यसो आएको, अनि यहाँ धारामा पनि जाने भनेको, धारामा पनि जानुपर्ने छ। धारामा किन जानुपर्ने छ भन्दाखेरि चाहिँ यसो पानी खान, चिसो पानी खान जाने हो। पछाडिबाट के गर्यो म भिडियोमा हेरिहाल्छु तिम्रो चर्ती कला। के गरिने यिनले यसो हेरिदिनु है साथीहरू, मलाई पछाडिबाट के के गर्छन् गर्छन्। कस्तो राम्रो फुल छ है। ओ my God,
लिनुहोस्।
हुँदैन हुँदैन हौ, लिनुहुन्न, लिनुहोस् न लिनुहोस्, हुँदैन लिनुहुन्न।
ए
ए कान सानो भएर के गर्नु, कान सानो भएर अटेन। कस्तो राम्रो, वाह। चिसो पानी धाराको खाने। ओए जुठो नहाल माथिबाट, अर्का कसको थापेको होला।
यो बाल्टिन यतिकै राख्नु लाग्यो क्या, ओछिटिन्छ भनेर।
ए हो, ए कस्तो व्यवस्थित है तर। ए त्यहाँबाट पानी जाने रहेछ क्या उताबाट, यस्तो बनाएको। कस्तो खतरा छ धारा चाहिँ। खानुपर्छ नि। कहाँबाट तलबाट ल्याउनु भएको? कति मुठा होला हौ यहाँ त घाँस पनि? 100 मुठा त होइन होला हौ।
ऊ हेर नि त्यहाँ गोठसहित बनाएर कुकुर बाँधेर राखेको छ। यति धेरै बाँदर त। अब यहाँ चाहिँ किन बस्ने भाइ?
अनि बस्नु
ऊ त्यो छ त,
अझ दाइहरू त्यहाँ बस्नुपर्छ होइन, त्यो ढुङ्गा पो काट।
ऊ थियो क्या, ऊ त्यहाँ। म कहाँ बस्नु त नि?
कस्तो राम्रो ठाउँ राखेको। आमाम,
म चाहिँ यहाँ बस्नु रे। अनि यहाँ टक्क यसरी चप्पल खोल्ने होइन,
सिन्धुलीतिर अझै घाम छ भने
अनि टक्कै यहाँ यसरी बस्ने, अनि सरर हावा खाने यस्तो छ यहाँ चाहिँ।
जे भयो नि यहाँ चिसै हावा आउँछ क्या है, होइन?
ट्याक्कै बेलुका हुन लाग्यो
ऊ त्यो तल हेर्नु त, धान रोपी पनि सकेछन्।
हो नि, बेसीतिर त रोपिसक्नु भयो। गाइज हामीले हावा पनि खायौँ। कस्तो थियो हावा माया?
एकदम मिठो मिठो।
मिठो मिठो, एकदम मिठो थियो हावा। अनि त्यसपछि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। योभन्दा अगाडिको भिडियो हजुरहरूले हेर्नुभएको छ कि छैन, नभएदेखि गएर हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।